केरा काटिसक्यौँ है। दामी देखिन्छ नि एउटै फ्रेमबाट हाम्रो गाउँ देखेन नि। मलाई गालामा चुप्पा खान आउँछ है ल है। तैँले। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। भर्खर उठिरहेको छु, भर्खर 1 बज्यो। यताको मौसम कुरा गर्ने हो भने सब बादल लागिरहेको छ अनि रातभरि पनि पानी पर्यो अनि भर्खरसम्म पानी पर्यो क्या। 1 बज्यो, 12 बजेसम्म कतिखेर पानी पर्यो। म खाना खाएर सुतेछु अनि भर्खर उठेर एकछिन पसलतिर गएको, त्यहाँ काम थियो पसलमा अलिकति। अन्त नै हो, अब उठेर केरा काटेर पकाउनु पर्ने हो क्या। आमाले लु केरा काटेर पकाउनु पर्यो भन्ने कुरा। अब तिज पनि त आउन थाल्यो नि होइन। तिज चाहिँ हामीहरूले खासै मनाउँदैन, मनाउनु चाहिँ, तर चाहिँ कस्तो हुँदैछ भन्दाखेरि जब आफ्नो दिदीबहिनीहरू पराई घर जान्छ नि त, त्यसपछि चाहिँ ए तिज रहेछ भन्ने मलाई पनि फिल भयो कि तिज चाहिँ लाग्दो रहेछ। तर तिज चाहिँ कुनै पनि कास यताउता भन्ने कुरा होइन, एउटा नारीको खुसीको दिन होइन। हरितालिका तिज, एउटा छोरी मान्छे नाचेर खुसी। एक दिन हाम्रो गाउँतिर कस्तो लाग्छ भन्दाखेरि चाहिँ हरेक दिन काम हुन्छ, एक दिन त उनीहरूलाई खुसी हुने टाइम मिल्छ नि त, नाच्ने गाउने है। तर मेरो बहिनी घर चाहिँ त्यहाँ पारी हो, धेरै टाढा टाढा छैन, तर पनि टक्क केरासेरा काटेर पकाएर राख्नु पऱ्यो। अनि अब सबैजना नेपाली नारीहरूलाई, दिदीबहिनीहरूलाई हरितालिका तिजको एडभान्समा धेरै धेरै शुभकामना है। राम्रोसँग तिज मनाउनु होला। अहिले नै तिज सुरु भइसक्यो है। अभद्र तरिकाले जथाभावी जे पाए त्यही खाएर नमनाउनु होला होइन, त्यही नै भन्न चाहेँ। अब जान्छ केरा काट्छौँ बाहिर मैले। अनि हाम्रोमा चाहिँ काँक्रा पनि फलिरहेको छ नि त, काँक्राहरू फलिरहेको छ। अनि तपाईँहरू देखाउँछु त, यो सबै काँक्राहरू हो। धेरै ठुलो छैन, सानो सानो हुँदैछ त्यतातिर परतिर। यो भयो, अनि एउटा यहाँनिर छ, हामीहरूले खान्छौँ, खाइसक्यो खाना चाहिँ धेरै। त्यहाँ पनि छ, यो पुरै केराहरू छ। बाख्रा करायो कि किन कराइस् हाँ? किन कराइस्? घाँस ए अल्झिया रहेछ त। अनि छ्या, यो बाख्रालाई एकछिन चाहिँ घाँस खान वनतिर छोडिदिनु पऱ्यो। यहीँ चर्दै गर ल है, अलि आउँछु म। अब हाम्रोतिर खासै तिज मनाएको त मैले देखेको पनि छैन, थाहा पनि छैन होइन। तर चाहिँ तिज चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा नारीलाई, एउटा छोरीलाई, एउटा दिदीबहिनी आमालाई चाहिँ एक दिन एकदमै खुलेर चाहिँ खुसी हुने दिन हो जस्तो लाग्छ कि। किनकि हुन त जतिखेर पनि खुसी हुन्छ मान्छेहरू, जहिले पनि दुःखी हुन्छ म भन्दिनँ, खुसी हुन्छ। गाउँघरमा पनि काम हुन्छ, यताउता व्यस्त भए पनि उनीहरू खुसी नै भएको हुन्छ कामहरूमा, अनि कहिलेकाहीँ छोटो छोटो भेटघाटहरूमा पनि। तर चाहिँ तिजको दिन भनेको चाहिँ सबै कामहरू छोडेर उनीहरू रमाइलो गर्ने, नाच्ने, खुलेर सबैको सामु खुसी हुने दिन हो। त्यही भएर चाहिँ तिज चाहिँ राम्रो हो है, त्यस्तो लाग्छ। मनाएको त छैन, तर पनि नाचिरहेको छु कुनै टाइममा। अनि अब तिज पनि आउन थाल्यो, तिजको लागि तयारी गर्नु पर्यो। दर खाने दिन आउने, अब दर पनि खानु पर्यो होइन। अनि के के हुन्छ म देखाउने छु। यहाँ बाबा कहाँ जानुभएछ मेरो चाहिँ, बाबा आएपछि केरा काट्ने, केरा फेरि अग्लो छ कि हाम्रो यहीँ छ केरा सबै। अब चाहिँ हामीहरू चाहिँ केरा काट्न जान लागेको छौँ तिजको लागि। केरा पकाउने अनि त्यसपछि टक्क खानुपर्छ। केरा पाक्ने बेला भयो। कतिवटा छ बा केरा पकाउने? यो अरू पनि भएको छ नि हुन चाहिँ। अनि हाम्रो केराबारीमा एन्ट्री हुँदैछ है। अनि यहाँ चाहिँ फुलहरू, यो तिहारको लागि फुलहरू पनि, सबै फुलहरू पनि हुँदैछ। यहाँनिर फुलहरू भयो, यो बेसारहरू चाहिँ हाम्रो केराबारी। यहाँ छ एउटा केरा चाहिँ, यो भयो। अनि एउटा चाहिँ यहाँ छ। अनि अरू कहाँ कहाँ छ त? एउटा चाहिँ यहाँ छ। आज हामीले काट्ने पकाउने केरा चाहिँ यो अग्लोमा रहेछ त बानी। यो केरा चाहिँ काट्नुपर्छ, त्यहाँ मजाले अब पाक्ने अवस्थामा रहेछ कि यो केरा चाहिँ। यहाँ पनि छ, अब यो पनि हुन्छ केही समय पछाडि। ढल्दैन कि नि? यता यो पार्ने काट्नु न यसलाई, यो यताको पार्टी हो। अटोलाई रुखमै पाक्ला जस्तो भएर रहेछ नि, यस्तो पानी पर्ला जस्तो गरेको मौसम पनि एकदम धुम्म, घामै लागेको छैन, रातभरि पानी पर्यो।
काट्नु लर्छ कि
झार्नु हुन्छ कि
भुइँमा
तपाईँले काट्नु, म समात्छु। चिप्लो रहेछ यार।
ल
फेरि आसी यो जरा काट्ने हो कि होइन र यसको?
काट्ने हो।
हामीले यहाँ चाहिँ केरा काटिसक्यौँ है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रहेछ कि यो। बोक्यो। हाम्रो त सबै बारीमै पाउँछ है केराहरू, काँक्राहरू, सागसब्जीहरू अहिले चाहिँ सबै बारीमै छ, बाहिर खोज्न जानु पर्दैन। टक्क काट्यो, बनायो, खायो। अब चाहिँ हामीहरूले यो केरालाई चाहिँ यो काटेर छुट्टा छुट्टै भागमा बनाउनु पर्छ। यो काइयो काइयो, यो एउटा भयो, यसरी छुट्याउनु पर्ने हुन्छ है, छुट्याएर टक्क पकाउने। हाम्रो फेरि लोकल अर्ग्यानिक तरिकाले हो पकाउने, त्यो औषधि सौषधि हाल्दैनौँ। यस्तो मजा छ क्या केरा, कस्तो दामी दामी, अलि सानो रहेछ झन् बा, मुङ्ग्रे केरा हो यो चाहिँ फेरि। यस्तो गरेर यो केराहरू भयो। अब चाहिँ एकछिन यसलाई सुकाउने, हल्का पानी छ, यो पानी परेको भएर तराएर चाहिँ अनि त्यसपछि बल्ल राख्नुपर्छ यसलाई टाटो बनाएर, अनि 2-3 दिनमा पाक्छ पक्कै, होइन बा?
पाक्छ 3 दिनमा त।
ल आज फेरि यस्तो हावा चलेको नि, रातभरि पानी परेर पनि हावा चलिरहेको छ। अनि मकै भाँच्नु पऱ्यो कि, मकै खानु पऱ्यो। मकै खाजा खाने टाइम पनि हुन थाल्यो। यो बजेलाई हाम्रो यहाँ घरमा बजे हुनुहुन्छ के, चपाउन नसक्ने बजेले चाहिँ अलि नरम लगाइदिनुपर्छ, फोकिन पनि नसक्ने। अनि हामीहरूले चाहिँ अलि ठुला ठुला साह्रो चाहिँ खाने हो। गाउँमा मजा यही हो कि बारीमा झऱ्यो जे भयो त्यही खान मिल्यो कि। यस्तो गर्यो राख्ने, त्यसपछि यो पनि छ, यो पनि भाँच्यो। अनि अर्को चाहिँ मैले यहाँ देखिरहेको छु, यो पनि यहाँ जम्मा गर्ने। अनि तपाईँहरू पनि यसो मकै खान आउनु होला। फेरि यस्तो हो, गाउँतिर बस्ने मान्छेले त खाइराख्नु भएको हुन्छ होइन, बजारतिर बसिरहेको मान्छेहरू चाहिँ खान मन लाग्छ कि। हामी पनि बजारमा हुने बेला चाहिँ खान मन अति नै खान मन लाग्ने। अनि फेरि बजारतिरको मकै त्यो बाटोमा बेच्न राखेको मकै हुन्छ नि, त्यो मकै चाहिँ अलिकति रस हुँदैन कि, त्यसमा गुलियो हुँदैन। यस्तो अब यति भएपछि चारवटा भएपछि पुग्यो, चारवटा पाँचवटा बजेसँग। मैले त दुईवटा खान्छु, मकै आज मौसम पनि त्यस्तै छ, रातभरि पानी परेर हैरान हैरान, यस्तो बगाउला जस्तो पानी पऱ्यो नि। अहिले फेरि हावा चलिरहेछ, हावा चल्यो भने मकैहरू भाँच्छ क्या फेरि। अनि अर्को कुरा तपाईँहरूलाई म देखाउँछु है, डल्ले खुर्सानी, डल्ले खुर्सानी यस्तो पिरो हुन्छ, यो गाउँकै खुर्सानी हो। यो चाहिँ अब बजारतिरबाट किनेर ल्याए हुन्छ नि त, त्यो भन्दा नि यो गाउँकै हो क्या, अति पिरो हुन्छ। पुतली हेर्नु न, तिनवटा फुलमा तिनवटा पुतली छ क्या, उडेन नि, यस्तो मजाले बसेको। मकै भइसक्यो है, यो मकैलाई यस्तो गरेर टक्क राख्नुपर्छ। अब यस्तै लुगासँगै राख्यो भने अलि मिठो हुन्छ कि, यो मजाले पाक्छ। अनि यो लुगैसँग राख्ने, आफै जल्छ, भित्र भित्र पाक्छ। अब यस्तो गरेर कुले अङ्कलले रक्सी खान लाखान् क्या हो अङ्कल? हो लोकल रक्सी बुढाले त्यहाँ चाहिँ हाम्रो गाउँ टक्क अब घर घरमा खानाहरू पाक्दैछ। रात पनि पर्न थाल्यो, आज चाहिँ चिसो भएको कारणले गर्दा अँध्यारो हुन थाल्छ क्या। सबै घरहरूमा धुवा पुताइराख नि त होइन, कस्तो मिठो देखिने क्या यतातिर गाउँ होइन। मलाई चाहिँ दिनमा एक टाइम चाहिँ यहाँ आउनै पर्छ क्या, जसरी पनि यहाँ आएर गाउँ हेर्ने अत्यन्तै मजा हुन्छ कि। म जहिले पनि आउँछु, दिनमा एक टाइम चाहिँ म यहाँ आउँछु। टक्क दामी देखिन्छ नि यहाँ एउटै फ्रेमबाट हाम्रो गाउँ बवाल भनेर आफ्नो गाउँ आफैले मनपर्छ, तर चाहिँ मलाई अति राम्रो लाग्छ कि यहाँ पनि शान्त सबै गाउँहरू घरहरू कसले के के गर्दैछ घरमा पनि देखिन्छ कि यहाँदेखि। तैँले मलाई मकै दिन्छस् दिन्नस्?
दिन्छु।
छ कि छैन मकै?
छ, एउटा मात्रै छ, एउटा मात्रै।
एउटा मात्रै छ? मलाई दिन्छस्? जा लिएर आइज।
अहिले पकाएर दिन्छु कि।
भर्खरै लिएन बाबु, मलाई भोक लागेछ कि,
अहिले
भोक लागेछ मलाई। अनि
अहिले के?
तेरो नाम के हो भन्दै त?
विशाल।
विशाल। खोइ
विशाल छैन।
तेरो नाम विशाल हो? अनि खै त विशाल
विशाल छैन, उता पर।
कहाँ गयो? के गर्नु लाग्छ विशालले?
विशालले पानी खेलाउँदैछ।
जा जा मकै लिएर आइज, जा जा बाबु, जा जा मकै लिएर आइज, जा जा जा। मलाई मकै दिन्छु भन्छ कि यसले, जा मकै लिएर आ बाबु, जा। काँचै भए नि लिएर आइज। घाउ भयो हो मकै ल्याउँदा? जा भर्खर गएर लिएर आइज जा।
टोले लिएर आउँछ।
उसको मकै छैन रे, तेरो मकै लिएर आइज जा।
मेरो घरबाट ल्याउँछ, त्यसले मेरो घरबाट।
को राम्रो हाँस्छ, को राम्रो बोल्छ, त्यो राम्रो आउँछ है।
को राम्रो हाँस्छ, को राम्रो बोल्छ।
हाँस्न पर्यो ल, हाँस्न पर्यो। के हो यस्तो गरे, के हो यस्तो गरे? विशाल, ओ विशाल, यस्तो गरे के हो? ल बाई बाई गर, बाई बाई, ल बाई बाई। तेरो हात त सेतो छ त के त यसको? ए
होइन कि यस्तो अर्को खिचेको।
कस्तो हो? उहाँ खिचेको हो? सबै देखेको छ नि। तेरो दाँत के भयो? हँ? के भयो दाँत?
हालेको।
फालेको हो? यो को हो? यो को हो? ल नचल। ल है, ल ल ल ल ल ल बाई बाई गरौँ सबैजनाले, ल बाई बाई।
ढिङ्गामा लुट्नु।
चुप्पा ल चुप्पा। मलाई गालामा कसले चुप्पा खान्छ है? ल कसले चुप्पा खान्छ है? जो ज्ञानी मान्छे छ मलाई गालामा चुप्पा खान आउँछ है। ल है। अँ तैँले सिगान लगाइदियो, यसले सिगान लगाइदियो, यहाँ त सिगान लगाइदिस्। सिगान पछि, सिगान पछि, सिगान पछि, पछि किन सिगान लगाइदिस्?
के गरौँ अब, के गरौँ, एउटा आइडिया छ।
ल बाबा ल खेला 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 है। ल के गर्ने अझै?
अझै के खै अझै हिँड्ने।
अझै ल। ल के देखिएछ उताबाट?
ल यता।
बाबा तिमीहरू नचल, बल हैरान बनाउँछ फेरि। खेल होला खेल।
अझै के अझै बनाएको।
के अझै? अँ ल खिचे त ल रे। अझै के चुप्पा खानुपर्छ यहाँ बल्ल। चुप्पा खायो भने बल्ल अझै। यसले के बिजाले ल। सिगान लगाइदिए, सिगान पुछ्दिए, सिगान पुछ्दिए। अझै उसको पनि पुछ्छ। ल तलै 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 तलै। आ ल भयो नि। Thank you so much everyone, local मकैसँग है। Thank you so much सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो एउटा मिठो कमेन्ट छोडिदिनु होला।
अनि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला है त। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ त्यही नै 14,000 पुग्दैछौँ, 14K त्यही नै हो। अनि मकै खाँदै झरिरहेको छु। अब एकछिन तलतिर गएर पानी त पर्न थालेछ उतातिर, तर केही छैन, एकछिन भलिबल खेल्ने हो कि भन्ने प्लान हो है। ज्यान पनि अलिकति दुखिरहेको ज्यानलाई चाहिँ ठिक गराउनुपर्छ, त्यही नै हो। सबजनालाई धेरै माया अनि सम्झना, आफ्नो ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको ख्याल राख्नु होला, खुसी रहनु होला, सुखी रहनु होला। फेरि पनि भोलिको भिडियोमा भेट हुनेछौँ। सबैजनालाई आफ्नो ख्याल राख्नुहोस्, धेरै माया है त।